तपाईँलाई के तपाईँकै साधनमा के भने हामी काउन्सिलिङ गर्छौँ, तपाईँले यी चारवटा सामुदायिक वनबाट एउटा उद्यम सञ्चालन गर्ने प्लान गर्नुहोस्, हामी त्यो सहजीकरण गर्छौँ है। सामुदायिक वनको हिसाबले सामुदायिक वनकै नाम राखिन संयुक्त रूपमा उद्यम सञ्चालन गर्ने, काठ उद्यम हुन्छ कि है, अरू विभिन्न किसिम के हुन्छ उद्यम सञ्चालन। यो क्षेत्र हो फेरि है, यो एकदम टार्गेट पोइन्ट छ, डोल्पासँग जोडिएको नाका हो, यो हो भनेपछि है मैले त्यो यदि यो तपाईँसँगै मैले फेरि तपाईँसँग अनुमति मागेँ, यदि तपाईँले गर्न सक्नुहुँदैन म गर्छु है, तपाईँसँग अनुमति मागेँ, तपाईँले सामुदायिक वनमा तपाईँले गर्ने भए तपाईँले गर्नुहोस्, तपाईँले गर्ने होइन भने तपाईँले मलाई अनुमति दिनु होला, तपाईँकै सामुदायिक वनमा म एउटा सहकार्य हिसाबले चारवटा सामुदायिक वनको आम्दानी हुने गरेर म यो उद्यम सञ्चालन गर्छु। म यहाँसँग धेरै राजनीतिक साथीहरूसँग सल्लाह लगेर, धेरै सरकारसँग सल्लाह गरेर, धेरै यहाँहरूसँग सल्लाह लगेर उद्यम सञ्चालन गर्छु। अब उद्यम बिना सम्भव नै छैन। हामीले सामुदायिक वनका उपभोक्तालाई उद्यममा लग्ने प्लान गरेका छौँ। यो एकदमै न्यू छ। डोल्पासँग, जाजरकोटसँग, रुकुमसँग जोडिएको, सल्यानसँग जोडिएको यो लोकप्रिय ठाउँ हो। यो हिसाबले प्लान गर्नु उद्यम छ, सम्भावना। यो ढङ्गले मैले तपाईँहरूलाई जानकारी गरेँ है। गर्नुहोस्, तपाईँले गर्नुहोस्, गर्नु नभने मलाई सहमति दिनु होला। चारवटा सामुदायिक वन तपाईँहरू पनि सदस्य हुनुहुन्छ त्यो उद्यमको है। तपाईँ मध्येबाटै सञ्चालक समितिको अध्यक्ष सचिव तपाईँ, म काउन्सिलिङ गर्ने मात्र, म त्योमा लाभ लग्ने मध्यम पऱ्यो नि त, मुख्य सञ्चालक तपाईँहरू नै हुनुहोला, होइन भने तपाईँहरू आफै गर्नुहोस्, हामी सिकाउँछौँ है। उद्यमको विषयमा हामी सबै तपाईँलाई उद्यमको प्लानसहित हामी तपाईँलाई हस्तान्तरण गर्छौँ है। प्लान नबनाएको उद्यम सञ्चालनमा प्लान पनि दिन्छौँ तपाईँहरूलाई, यो गर्नुहोस्, यो गर्नु, योबाट यति फाइदा है। हामीलाई त सबै लगानीको सबै गर्नुपर्छ, प्लान गराउनुपर्छ। अब त्यो सबै सहजीकरण हामी महासङ्घले गर्छौँ र जिएफएनले गर्छ। यो विषयमा यो पनि सोच्नु होला है। यो नसोचेर सम्भावना यो खालि सल्लाहहरू पाल्ने, खालि त्यो के भन्छ ऊ स्याउलाहरू पनि त्यहाँ गाई बस्तु पनि जान नदिने है, मन परेको बेला चार पाँच रुख सुँगै ढालिदिने, यो विचारले अब च्याङ्ग हुँदैन है, पैसा हुनेवाला पनि छैन है। मन लाग्यो भने त भट्टा भरेकै ठाउँ त्यहाँ पुरै मैलो लगाउने यो प्रविधि रोक्नु कुन ठाउँमा कति रुख काट्ने, कुन खण्डमा कतिवटा के भन्छन् काट्ने रुख छ, कुन खण्डमा कति बिरुवा काट्ने अथवा रुख काट्ने कटान आदेश छ, त्यो कार्ययोजना हेर्नु है। हामीले के छ, जाति सदालो जाति मन पऱ्यो, यो विधिले पनि तपाईँहरू व्यावहारिकता विधि हो। यो गर्नु त कतै अपवाद पर्छ, तर यो व्यावहारिकता सधैँ तपाईँलाई अप्ठ्यारो पर्छ। त्यही भएर तपाईँलाई डिभिजन वनका मान्छेले जातिमै हस्तक्षेप गर्ने, जातिमै तपाईँलाई पुरै दिव्य नजर गर्ने, तपाईँले विधिमा चलाउनु त दिव्य नजर गर्ने तपाईँ हो। त्यो बारे यो विधि तपाईँहरूलाई मैले तपाईँलाई यो जानकारी गरेँ है। अब तपाईँले अक्षर मान्नुहोस् कि नमान्नुहोस् होइन। त्यसपछि तपाईँलाई नेतृत्व, अब मैले अब लिडर सबै यहीँ हुनुहुन्छ, तपाईँहरू पनि नेतृत्व है, नेतृत्व त्यसै जन्मिँदैन। नेतृत्व सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ, नेतृत्व त गराउनु समूहले गरो है, गरायो हुनुभयो, तर नेतृत्व सही नेतृत्व है, गुड गभर्नेन्स भन्छौँ हामी, सही नेतृत्व भएको छैन है, सही नेतृत्व भएको छैन, सत्य हो। रुकुमका सामुदायिक वनमा सही नेतृत्व पटक्कै भएको छैन है। कार्य सम्पादन हेर्दाखेरि होस्, नेतृत्वको हिसाबले हेर्नु, उद्यमको हिसाब, आम्दानीको हिसाबले होस्, नेतृत्व पटक्कै भएको छैन। यो अलिकति हामी सामुदायिक वनबाटै सिकौँ, सामुदायिक वनबाटै हामी राजनीतिलाई सरकारलाई सिकाउने उ गरौँ, चिनारी दिउँ है। हामी के गरेका छौँ, सामुदायिक वनको अध्यक्ष भएको छौँ, हामी जाजरकोट गयौँ, हामी कहाँ हुन्छ है? त्यो यहीँ टेकेर यहीँ जमेर सामुदायिक वनको चेन्ज गरेर यहाँ चाहिँ के भयो भने सामुदायिक चारवटा सामुदायिक वनको यसो सर्वेक्षण गर्दा के छ भन्दाखेरि उपभोक्ता पनि चेन्ज भएको छ, पर सामुदायिक वन पनि चेन्ज भएको छ है। तर सामुदायिक वनको हेरौँ त पुरै त्यहाँ बाख्रा नछिर्ने स्थिति छ। त्यो हो त सामुदायिक वन। त्यहाँ तपाईँहरू कुनै वस्तु गयो भने त्यहाँ पुरै मान्छे गयो भने हराउने छ तपाईँको त्यहाँ सामुदायिक वन। सामुदायिक वन त त्यो त होइन नि त। सामुदायिक वन त कमसेकम लोभ लाग्दो हुनु पऱ्यो नि त है। सामुदायिक वनको हैसियत खतम। यता उपभोक्तातिर पदाधिकारीसँग उपभोक्ता छिमेकको पनि हैसियत खतम, आयोजन पनि छैन। हो त्यो भएले यो सबै कार्यक्रम त्यसै तल हेर्दाखेरि कार्यालयमा हेर्दाखेरि है, डकुमेन्ट हेर्दाखेरि अस्तव्यस्त है, माइनरको।